नेपाली कृषि प्रणाली आफैमा बहुआयामिक छ। भलै यसलाई परम्परागत र निर्वाहमूखी प्रणाली भनेर टिप्पणी गरिन्छ। एउटै खेतबारीमा मकै, कोदो, बोडी लगायतका बहुकृषि उत्पादन गरिन्छ। सँगै भैँसी, बाख्रा, बङ्गुरपनि पालिन्छ। यो नेपाली समाजको आफ्नै मौलिक कृषि प्रणाली हो। यो प्रणालीलाई धेरैले नाफा नदिने प्रणाली भन्दै आलोचना पनि गर्दछन्। तर बागलुङको जैमिनी नगरपालिका-३ छेलोफाल्ने दमेककी ३४ वर्षीया लक्ष्मी पुनले यही प्रणालीबाट राम्रो आम्दानी गर्दै आएकी छिन्।
अब बाख्रा पालन त पहिला त राम्रै हो के रे, 45 40 45सम्म थियो। अहिले भैँसी पाल्न पर्यो भन्ने सुरुवात छ। बुङ्गुर गर्दा बाख्रा अलि खेतीपाती धेरै भयो र अहिले घटेर 14-15 त छ बाख्रा। यो बाख्रा पालेपछि राम्रै हुन्छ भन्ने, आम्दानी दिने, धेरै बाख्राबाट खसी बोकानी हुन्छ भन्ने कुरा भयो। खसी बोकानी बेचियो चाहिँ पछि मर्ने, बाख्रा अलि राम्रो हुन छाडेपछि अलि घटाउँदै आएको के अरे। घर परिवार नि अब केटाकेटी धेरै छन्, साना साना छन्, स्कुलै जान पर्यो। अहिले त्यही 3टा छौँ बाख्रा पाल्ने। अझै पनि राम्रो भए त निरन्तरै गर्ने छ के सोच त। अब एकछिन खेतीपाती लानलाई घटाएको, अझै थप्ने हो, राम्रै पाल्ने भन्ने सोच छ के अरे। बाख्रा त राम्रै भए अब हजुरहरूले सबैले साथ दिया। यो त पहिला उन्न जातको पनि थियो, बयर पनि थियो, बोका बयर बेचियो। अहिले यो खरी जातको छ के अरे, यो बयरबाट भएको थियो के अरे फाइदा।
उनी बहुआयामिक कृषि उत्पादनमा सक्रिय छिन्। उनले बारीमा आलु, मकै, भाँगो लगायतका कृषि सामग्री उत्पादन गर्दछिन् भने बङ्गुर, भैँसी र बाख्रा पालनबाट पनि राम्रो आम्दानी गर्दै आएकी छिन्। उनले जैमिनी नगरपालिका-३ मा कृषि तथा पशुपक्षी फार्म सञ्चालनमा ल्याएकी छिन्। उनको यो कार्यलाई रुद्रताल सहकारी संस्थाले सघाउँदै आएको छ।
वर्षमा त 1 लाख, 1 लाख 20-30 सम्म त कमाइयो के अरे खसीहरू बेच्दा। अहिले हो अलि नभएको। यो चाहिँ रुद्रताल सहकारीले लग्नुभयो बजारतिर, कहाँ कहाँ दिनुभयो दिनलाई। छैन, खसी हुन पर्यो, राम्रो आफ्नो उस भए फाइदा भएकै छ। दाना, मकै, बजारको चोकरहरू, जौ, त्यस्ता त्यस्तै हो। ए अब यही गर्ने रहेछ, खाने रहेछ, यहीबाट फाइदा हुने रहेछ। अब अरू पेसा केही छैन के अरे, यही पेसा गरेपछि हुने रहेछ भन्ने आयो जाँगरहरू। अब यस्तै बाख्रा साख्रा पाल्ने रहेछ, भैँसी पाल्ने, अब बङ्गुर नपाल्ने त बाख्रा भैँसी चाहिँ पाल्नु पर्यो भन्ने खाले सुझाव। बङ्गुर नपाल्ने खाले नि हुनुहुन्छ यहाँ। अरू त के हुने र, पाल्न त यही बाख्राहरू चाहिँ पाल्ने भन्दै अघि बढेको के अरे। अब बाख्राहरू मर्ने, झुप्रिने, कसैले खुट्टा भाट्ने समस्या धेरै छन् यहाँ। अनुदान नि थियो पहिला सरकारीबाट 2 लाख दिनुभएको थियो सस्तो ब्याजमा, तिन त किस्ता तिरियो, त्यहीबाट सुरुवात गरेको रुद्रतालबाट। यही नेपाली गिरिरालाई बोलाउँछौँ, अनि औषधि सुई दबाई गरिदिनुहुन्छ, जुगाड औषधिहरू खुवाउने, अनि नभए यहीँकै घर गाउँको लसुन सिल्टीमरहरू नि खुवाउँछौँ के अरे। मरेछ नि अलि अस्ति मरो, उता पाठाको आमा मरेको अलि अस्ति, त्यसैको पाठा एउटा बोका मरो, पोहोर पनि मरो एउटा, दुईवटा माउ मरो गाह्रेम। समस्या त छ बाख्रामा। गरिरह 40 किलोसम्म बेच्यौँ। अलि अस्ति एउटा बयर बेचेको 67 किलोको पेरमले लग्नु भएको, पेरमले लगेर उतै बेच्नुभयो बयरको। एउटै खाने रहेछ खानालाई, पहिला बयरलाई अलि बानी पार्न गाह्रो हुने रहेछ, यहाँको खानपान मिलो भनेपछि चाहिँ फेरि खाँदो रहेछ।
बहुकृषि उत्पादनमा केही चुनौती भए पनि राम्रो अवसर भएको उनको बुझाइ छ। एकै ठाउँमा धेरै उत्पादन गर्न सकिने हुँदा यो फाइदाजनक हुने उनी बताउँछिन्। एउटा क्षेत्रमा समस्या परे पनि अर्कोबाट हुने पूर्तिले कृषक घाटामा पर्ने र शून्यमा झर्ने सम्भावना नहुने उनको अनुभव छ। उनको यो कृषि कर्मलाई परिवारले पनि पूर्ण रूपमा साथ दिँदै आएको छ।
गर्नु पर्यो के गर्नु पर्यो, सकि नसकी भारी बोक्न नसके पोल्टिने नि होला। हाम्रो पाला र जाँच भनेर नसक्ने, गनेर नसक्ने त्यस्तो।
अब अहिलेसम्म पनि पाल्नु भएको छ, पहिलेबाट पालेर बिहान तपाईँले घाँस लिएर आएको देखेँ मैले। घाँस काट्न कहाँ पुग्नुहुन्छ?
म औ पारी भिर्न पुग्छु, कहिले हौ त्यता जान्छु।
हजुर,
अझ पनि गौरला भन्ने छ।
छ अझै पनि।
एउटा दुना छ, दुईवटा बिहाने छ। मानाको हिसाब हो के अरे 5-6 माना दिन्छ। अब उछारो आउँदाखेरि आफ्नै आफ्नै नि हेर्छौँ के अरे, उछारे नआउन एउटैले पनि सबैलाई पनि हेर्नुपर्छ। अब यहीँ वरिपरि छ घाँसरी, भिरपाखा जङ्गल गरेर खर काट्ने, यताउता नेमरा यताउता गरेर हो। पहिल्यैबाट हो, पहिला त अझ 5 वटासम्म थियो के माका आएको आएकै घिउबाट चाहिँ हुन्थ्यो के। एउटा भैँसीको 1.5 माना 150 माना त हुन्छ होला नि राम्रै उस गर्ने नि वर्षमा। बारीमा नि रोपिया छ। अब बारीमा म आलु रोपियो, अहिले आलु नि भयो, मकै, सिमी, तरकारी, लसुनहरू।
सानै ल्याउनु भयो अहिले पनि लगाउनु। यो कतिको समय यिनीहरू लिएको?
सानै यो 3 महिनाको भयो।
3 महिना हो। यता पनि स्याहार सुसार राम्रै गर्नुहुन्छ यिनीहरूलाई पनि।
राम्रै छ।
पुनले अपनाएको कृषि प्रणाली आफैमा मौलिक छ। यो नितान्त निर्वाहमुखी छैन। यसलाई पुन र पुनको परिवारले राम्रो आम्दानीको स्रोत बनाउँदै आएको छ।
यो लोकलै आलु हो, 20-25 मुरी जति भयो होला। यही गाउँतिरै बेच्ने भन्दै हो, यतै बरेङतिर हो। पाठीको 200। हजुर।
अनि कोही परिवार विदेशतिर जानु भएको छ कि भएन तपाईँको यहाँदेखि?
भए छैन, जानु भएको छैन,
भनेपछि त्यस्तो जानुपर्ने अवस्था अहिले छैन।
छैन के अरे आजसम्मलाई त।
जे होस्, सजिलैसँग तपाईँहरूले काम गर्नुभएको छ, उजाले काम गर्नुभएको छ गाउँमा बसेर।
हजुर सजिलैसँग। अरू त यही आलु हो के अरे, यही गाउँघरमा हुने त तरकारीहरू हो, तरकारी रोपिएको छैन, आफूलाई खानलाई हुन्छ।
हजुर,
परिवारमा त 8 जना छौँ।
8जना हुनुहुन्छ।
हजुर
जस 8जनाको परिवारलाई सजिलैसँग यहाँ गरेर खान बस्न पुगेकै छ।
पुगेछ। अनुदानहरू नि आउँछ बेला बेलामा, यही बाख्राहरूलाई आलुलाई पनि उ रोपौँ उस गरौँ भने नि आउँछ क्या आनालाई आफूले पेस गरेपछि। अझै यही बाख्रा साख्रा पाल्नलाई खेतीहरू यसो मकै असिना बाढी पहिरोले खाँदा बतासले खाँदा अरू केही उस आयो हुन्थ्यो, सहयोग आयो हुन्थ्यो भन्ने हुन्छ के अरे।
परम्परागतबाट माथि उठी मौलिक रूपमा व्यावसायिक बन्दै र बनाउँदै अघि बढेका कर्मशील हातहरूलाई सलाम।